उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा जवाफ दिँदै गर्दा अनेक प्रश्नले प्रहार गरेका कंग्रेस महामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य गगन थापाले पत्रकार सम्मेलन गर्दै जवाफ दिएका छन्। रविले संसदमा उभिएर कंग्रेस र सिंगो देशलाई नै बहकाउन खोजेको आरोप गगनको छ।
तर गृह मन्त्रालय भनेको त ठुलो जिम्मेवारी हो नि। हाम्रो सरकारको कार्य सञ्चालन नियमावलीले पनि गृह मन्त्रालयलाई त्यसमाथि अझ उप प्रधानमन्त्री कति धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू दिएको छ। आज मैले उहाँले भन्दै गर्दा यसो सुनिरहेको थिएँ, म तेरो फाइल खोलिदिउँ, म तेरो अनुसन्धान गरिदिउँ, मेरो गर्छु भन्छस् भने तेरो पनि गरिदिन्छु। अरे बाबा, गृहमन्त्रीले यसो भन्ला र? गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो त, धमाधम अनुसन्धान गर्ने हो, त्यसपछि त्यसलाई गल्ती गरेको छ भने निर्णय गराउने हो, फैसला गराउने हो, कार्यान्वयन गर्ने हो। अर्को कुरा पनि उहाँहरू एकदम अल्मलिनु भएको पहिले पाएँ, गृहमन्त्रीजी पनि र उहाँको पार्टीको साथीहरू पनि। यसमा पनि समिति बनाउनु पर्छ, यसमा पनि समिति बनाउनु पर्छ। मैले यत्रो वर्ष म संसदमा भएँ, त्यो सरकारमा बस्नेले जहिले पनि के भन्छ भने सरकारमा बस्नेसँग शक्ति हुन्छ, जिम्मेवारी हुन्छ, होइन, अख्तियार हुन्छ। उसले मैले सक्छु भन्छ, म अनुसन्धान गर्न सक्छु, म अभियोजन गर्न सक्छु, म दुधको दुध पानीको पानी छुट्याउँछु भन्छ। अनि सरकारलाई अविश्वास गर्नेहरूले सरकारले गरेर हुँदैन, समिति बनाउनु पर्छ भन्छ। यहाँ त सरकारको गृहमन्त्री नै के भनिराख्नु भएको छ भने यसमा समिति बनाउने, यसमा समिति बनाउने, यसमा समिति बनाउने भनिराख्नु भएको छ।
रविले गगनमाथि सूचना विदेशीलाई बेचेको आरोप लगाएको विषयमा समेत गगनले सूचना भए कारबाही गर्न चेतावनी नै दिएका छन्।
त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्रा कक्रो पारिहाल्नु पऱ्यो नि त्यो। त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भनिदिउँ, सूचना बेचेको भनिदिउँ, बेच्छस्, तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ। म योभन्दा धेरै यो कुरामा जान चाहन्न, किनकि म बहकिन चाहन्न। आजको सिङ्गो संसदमा गृहमन्त्रीको प्रयास संसदलाई बहकाउने र तपाईँहरूलाई बहकाउने र देशको नेपाली नागरिकलाई बहकाउने, आफ्नो मूल विषयबाट बहकाउने। उहाँले पटक पटक प्रधानमन्त्रीको विषय निकाल्नुभयो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले पटक पटक भनिसक्यौँ यसको यो हावादारी कुरा हो भनेर।
गगनले रवि विरुद्ध छानबिन समितिमा कंग्रेसले किन माग गर्यो भन्ने विषयमा फेहरिस्त बताउँदै गगनले प्रमाण रहेको विषयमा समेत दृढता व्यक्त गरे।
रवि लामिछाने तोकेर, मान्य गृहमन्त्री रवि लामिछाने तोकेरै हो, सूर्यदर्शन सहकारी तोकेर, सूर्यदर्शन सहकारी तोकेरै हो। किन? किनकि यी सहकारीहरूमा मान्य गृहमन्त्रीको संलग्नता भएको कारणले गर्दा यसको सबै छानबिनहरू प्रभावित भए, अब्स्ट्रक्ट गरिए। र आज उहाँले यता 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 सबैतिर लिएर गएर कतातिर लिएर जान खोज्नुभयो भनेदेखि भने तिमीहरू सबै चोर हौ, त्यस कारणले गर्दा मैले पनि चोर्न पाउनुपर्छ। ए तिमीहरूले मात्रै चोर्न पाउने, उहाँको आशय।
रविमाथि प्रश्न गर्दै तिमीहरू पनि चोर हौ, मैले पनि चोर्न पाउनुपर्छ भन्नेतर्फ लागेको आरोप समेत गगनले लगाएका छन्। यद्यपि गगन र रवि बीचको विवाद थप लम्बिने सम्भावना बलियो बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।